Hello दोस्तों, welcome to my vlog, welcome back to my vlog. Finally 2 दिन पछाडि मेरो भ्लग आएको बनाउन गइरहेको छु है। अनि अहिले चाहिँ म हिजोको ठाउँमा हिँडेको, म चाहिँ हिँडेको चार्जर लिनको लागि। हिजो बेमा गएको थिएँ, हिजो मात्र फर्केको यतापट्टि। अनि फर्किँदाखेरि चाहिँ टक्कसँगले चार्जर चाहिँ वहीँ छुटेछ क्या। भाडो 500 रुपियाँको, यहाँ त 800 रुपियाँ भइहाल्छ। अनि त्यही भएर म चाहिँ अहिले हिँड्दै हिँड्दै सर्टकट बाटो लिएर हिँड्दैछु। अनि यसो म पनि भ्लग बनाउनु पर्यो भनेर सर्टकट बाटोको पनि भ्लग बनाइदिएको है। अनि म चाहिँ यस्तो बाटोमा जाँदैछु। यो चाहिँ छिटो छरितो भरपर्दो बाटो हो, सर्टकट बाटो हो। आज अगाडि पनि देखाउँदैछु। अनि खुसीको कुरा के छ भने हिजो च्याम्पियन्स ट्रफी फाइनल इन्डियाले जितेको छ। अस्ति भर्खर वर्ल्ड कप पनि जितेको, अनि हिजो च्याम्पियन ट्रफी पनि जित्यो। खुसी लाग्यो। मैले चाहिँ पुरै हेरेको थिएँ है, सुरुदेखि लिएर लास्टसम्म पुरै हेरेँ मैले चाहिँ। अनि चार्जिङ पनि सक्यो, गाउँमा आएर चार्ज गरियो फोन। हो बाटो त ए। अनि 40% जति बनाएर चाहिँ जस भ्लग बनाउनु हुने जति चार्जिङ बनाएर अनि हिँड्यो। हात दुख्छ हौ मोबाइल यस्तो गर्दा गर्दा पनि। अगाडि चाहिँ अब झोलुङ्गे पुल पनि आउँछ, के के आउँछ सबै समेटेर जानेछु है। गाउँघरको यसो यताउता पनि देखाउँदै देखाउँदै जाँदैछु। जे जस्तो हुन्छ, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि भन्नै पर्दैन अरू त। लगायत म चाहिँ पुलमा आइसक्न आँटेँ है, देखाउँदैछु म। यो चाहिँ पुल ऊ पर छ नि सिमेन्टको, त्यो चाहिँ पुल हो है। गाइज कत्रो सर्प, गङ्गली सर्प कत्रो छ हौ। मेरो छेउबाट गयो बाफ्रे। अनि अहिले चाहिँ म पुल चढ्न आँटेको गाइज, पुल आइसकेको छु म चाहिँ। अरे हल्लिँदै गयो त मजाले, एकजना मान्छे चढ्यो हल्लिँदो रहेछ यसरी, 10-20 जना चढ्यो भने त पुरै यता उता यता उता हुन्छ होला है। पुलको पनि बिचमा आइसक्यो। यो चाहिँ धेरै लामो पुल छैन है। त्यही त म कोसीको लामो पुल जानु पऱ्यो भनेको मिलेको छैन। आज भयो भने चाहिँ छिटो पुग्यो भने म जानुपर्छ भन्दैछु है। त्यहाँदेखि पनि धेरै छैन टाढा, अब फेरि यत्रो आइसक्यो र पनि गइएन भने त होइन, त्यही भएर जानु पर्यो जस्तो लाग्दैछ मलाई पनि। छिटो पुग्यो भने चाहिँ म जान्छु कोसीको लामो पुल अनि नेपालको थर्ड नम्बरको पुल झोलुङ्गे पुल लामो जाने कोसिस। पुल पनि पार गरियो।
यहाँदेखि चाहिँ अब टक्क गाउँ सुरु हुन्छ। अहिले चाहिँ म मेन बाटोमा आइसकेको छु सर्टकट छोडेर। यो चाहिँ सर्टकट होइन, अनि यो चाहिँ मेन बाटो है। यो बाटो चाहिँ अस्ति मैले देखाएको थिएँ भ्लगमा, त्यो शिवालय मन्दिरको छेउको होइन। त्यो बाटो र यो बाटो चाहिँ एउटै हो। यो बाटो चाहिँ काठमाडौँसम्म जाने बाटो हो अरे। यो बाटो चाहिँ काठमाडौँसम्मको, अहिले चाहिँ निर्माणाधीनमा छ, निर्माणको कार्य भइरहेको छ। नै भइरहेको छैन, तर यहाँ पेल्न बाँकी रहेछ, पेलेपछि हुन्छ। ए काम धेरै छ नि अझै, भने नै मात्रै होला अहिले चाहिँ। अहिले चाहिँ है, फेरि भोलि पर्सि थाहा छैन कि, अहिले चाहिँ भना नै मात्र होला कि यो काठमाडौँसम्मको बाटो हो भनेर। मलाई चाहिँ त्यस्तो लाग्छ गाइस होइन, तपाईँहरूलाई कस्तो लाग्छ? यो गाउँको पनि मेरो फलोवर हुनुहुन्छ अलि धेरै, 10-20 जना, 10-20 जनाले हेरेर चाहिँ यो भिडियो भन्नु पऱ्यो कस्तो लाग्छ। पुरै त हेर्नै हुन्न, यो बिचमा आउँछ है त्यो भिडियो चाहिँ। यस्तो छ बाटो चाहिँ, पहाड पहाड हुँदै पर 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 सम्म। हडिया पुल आइसक्यो अब, हडिया खोला पुल। यहाँ चाहिँ पिच बनेको रहेछ। ओ पर पर पनि घरहरू देखिँदैछन्। ऊ माथि पुग्नुपर्ने बाटो चाहिँ ऊ माथि छ, उकालो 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 हुँदै हडिया खोला सलालाला बगिरहेको छ थोरै भए पनि। पुल चाहिँ खत्रै बनाएको छ नि, खतरा खतरा पनि कस्तो भन्दाखेरि हाइवेमा हुने जस्तै एउटा मस्त भन्नुपर्छ। यत्तिको चाहिँ बनाएकै हो है। बुद्ध शान्ति गाउँपालिकामै पर्छ फेरि यो, कति नम्बर वडा हो त थाहा छैन कि, तर बुद्ध शान्ति गाउँपालिकामा पर्छ। सुपारी बगान हेर्नुहोस्, सुपारी त यता जहाँ हेरो सुपारी, जहाँ हेरो सुपारी छ नि। अन्त अब चाहिँ उकालो चढ्ने हो। यो चाहिँ रुद्राक्षको बोट हो है। मेरो इन्डियन फलोवरहरूलाई रुद्राक्षको बोट देखाउँदैछु त्यो चाहिँ। आप देख रहे हैं ये रुद्राक्ष का पेड़ है और हम अभी है हाईवे पे। ये हाईवे बन रही है अभी। ऐसे होती है गांव की पहाड़ों, पहाड़ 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 पे घर देखिए ऐसे कैसे है। यो चाहिँ ओन्ली मेरो इन्डियन फलोवरहरूलाई है, आप लोगों के लिए बनाया है मैंने ये रुद्राक्ष का पेड़ भी दिखाया। नेपाल में मिलता है, नेपाल में मिलता है रुद्राक्ष का पेड़। अहिले चाहिँ म चिया बगान आइसकेको छु। चिया बगानमा टक्कसँगले कस्तो दामी दामी भ्यू आउँछ भन्दाखेरि मिल्छ भन्न मिल्छ, किनकि हेर्नुहोस् कस्तो दामी दामी भ्यू आउँछ। ओहो, तपाईँको आँखा जहाँसम्म जान्छ सब चिया बगानै चिया बगान छ। अनि यस्तो सुन्दर सुन्दर ठाउँ छ हाम्रो नेपालमा पनि। तर के गर्नु, सदुपयोग भन्ने चिज पनि हुन्छ।
जस्तो लाग्छ मलाई चाहिँ, अन्यथा नलिदिनु होला है। जहाँसम्म आँखा जान्छ त्यहाँसम्म सबै चिया बगान, यस्तो दामी भ्यू छ यहाँ। यसो पार्क सार्क बनाउनु जस्तो लाग्छ है मलाई चाहिँ। बनाए कसो होला। यहाँ त अलि राम्ररी आएको रहेन कि, ऊ पर चाहिँ खत्रै हरियो हरियो भएको छ, पुरै हरियो। यहाँदेखि चाहिँ पुरै हरियै छ है। कस्तो छ चिया बगान, यो कहाँको चिया बगान हो भनेर भन्न सक्नुहुन्छ, मलाई थाहा छ, सक्नुहुन्छ भन्ने कुरो। गलिसकेँ म त, 5-10 किलोमिटरदेखि हिँडिसकेँ। अब चाहिँ आउन आँट्यो है रोड, त्यहाँदेखि पनि हिँड्नै छ। अझ अब 1 घन्टामा चाहिँ पुग्छु जस्तो लाग्छ मलाई। यहाँ चाहिँ अझै माथिको यो के अरे वाल बनाउने बाँकी रहेछ। यता चाहिँ यतापट्टि चाहिँ बनिसकेछ। काठमाडौँ जाने बाटोको प्रगति हुँदैछ। गल्ली हो यहाँनिर। राइट, अहिले चाहिँ म यता हाफपेन चोक कटे, यो चाहिँ हाफपेन चोक है। चिया बगान पनि अस्तिको ठाउँ भनौँ म, यो चाहिँ अस्तिकै ठाउँ है। अस्तिको भिडियो जसले हेर्नुभएको छ नि उहाँहरूलाई थाहा हुन्छ कि यो अस्तिको ठाउँ हो भन्ने कुरो। अस्तिको भिडियो जसले हेर्नुभएको छैन युट्युबमा दिपराज शरण। हेलो दोस्तो, अहिले चाहिँ म पुग्नै आँटेँ है। यो चाहिँ अस्तिकै बाटो आएको म, जङ्गल पार गरेर। यो जङ्गल चाहिँ सबै निजी अरे, फेरि सबै मान्छेको जग्गा हो अरे। मैले अस्ति सोधेको कि यो सबै मान्छेको जग्गा हो, यो चाहिँ किनबेच सबै हुन्छ भन्नुभयो। अब चाहिँ घर पनि देखिन थाल्यो, यही हो। अब त आइपुगिहालेँ नि। राइट, अनि 2 बजिसकेछ, अनि 2 बजे पुग्यो। वहाँबाट हिँडेको 11:30 12 बजे, यहाँ चाहिँ 2 बजे मात्र आइपुग्यो।
A few moments later.
अहिले चाहिँ टक्कसँग पुग्यो फाइनली। यहाँनिर सुपारी झारिँदैछ है। सुपारी पनि छिपिसकेछ, झार्ने बेला पनि भइसक्यो। कति लामो लामो सुपारी छ भने नि अरे।